किराँती हुनुको गर्व किराँत धर्म।
धर्मगुरुज्यू मुइगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूले प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने अमृतमय आशीर्वचन लिएर उपस्थित भएको छु। विक्रम सम्वत 2057 साल मङ्सिर 19 गतेको दिन माङसिबुङमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने आशीर्वचनको बाँकी अंश। आज रातभर नाहेनलाङ माङलाङ केलाङ गरेर भोलि माङवा हाङवा मागेर बिदा हुने बेला। बिदा हुँदाखेरि हिनी हुक मेन्दोके लाङ मेन्दोके बाटोमा नराम्रो नलागोस्, आँखी नलागोस्, सेहे नलागोस्, जागित्र नलागोस्, शिर नढलोस् भन्दै माङसँग प्रार्थना गरेको छु। तपाईहरूको सिद्धि शक्ति रहोस्। कोही आसामबाट, कोही दार्जिलिङबाट, कोही सिक्किमबाट तपाईहरू आउनु भएको छ। हाम्रो जिउ यहाँ होस्, जुनसुकै देशमा होस्, तर हाम्रो मन यो डाँडामा एकत्रित भएको हुनुपर्छ। मेरा चेलाभुलाहरू, सहयात्रीहरू Brunei, Hong Kong, Singapore, Malaysia, England, America, Korea इत्यादि संसारका मुलुकहरूमा पुगेर कसैले पैसा कमाइरहेका छन्, कसैले दुःख भोगिरहेका छन्। यिनीहरूमाथि पनि आशीर्वाद लागोस्। यो माङ्गेना सम्झेर शुभकामना लेख्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरू यो मेरो माङ्गेनाको उपलक्ष्यमा आएर यसरी बस्नुभएको छ। इक्सा नेने खाम्बिक नेने तरक ताङसाङ पप्प माङले तपाईहरूलाई हेरोस्, आशीर्वाद दिन चाहन्छु। केन्द्रीय कलाकारहरू, तपाई यो चोलुङमा नाच्नुभयो, तपाईहरूमा माङको स्तुति गर्ने खालको गीतहरू रचना गर्ने, शिर नढल्ने किसिमको माङको चोलुङमा आउने, नाच्ने, उफ्रिने सिद्धि शक्ति मिलोस्, मेरो आशीर्वाद छ। माङ्गेना सेवाले ज्यादा दुःख पाएको छ। हाम्रो माङ्गेना समितिको मोडल चेन्ज गर्दै लानु, यसरी बलियो र दह्रो बनाउँदै लानु। हाम्रो कोषमा पैसा जम्मा गर्नुपर्छ, पैसाले चलाउनुपर्छ, पैसा बिना पनि हुँदैन। तर पैसाको कुरा गर्दा उनीहरूले गुरुलाई लाँदै पोसाउँछन् भन्छन्। यहाँ भएको बाला गुरुले त दुनियाँको पैसा सोर्दै खाँदै मोटीको भुँडी पनि ठुलो बनाइहाल्यो भन्दो रहेछन् अहिले। यस्ता भ्रमपूर्ण कुराहरू सुन्नु हुँदैन। जनताको सेवा पनि गाह्रै हो। धर्म मिल्छ, इज्जत रहन्छ। अपाङ्गलाई सहयोग गर्ने चलन पनि पोहोरदेखि सुरु गरेका छौँ। मेरो माङ्गेनाको कार्यक्रममा धेरै धन्यवाद पत्र, आशीर्वाद पत्रहरू राम्रो काम गर्नेहरूले पाउँदै जानुपर्छ। हरेक कुराहरूमा योगदान गर्ने इच्छा राखेको छु। कसैसँग बाज्नु र जुध्नु हुँदैन। सबैसँग मैत्री सम्बन्ध कायम गर्न चाहन्छु। सबै धर्मावलम्बीहरू धार्मिक सहिष्णुताको आधारमा अगाडि बढेर जान चाहन्छु। सबै मान्छेसँग वार्ता गर्न, भेट गर्न चाहन्छु। तपाईहरू सम्पूर्ण भइदिनु पनि अनुरोध गर्न चाहन्छु। मुहिगुम औँसीमाङको जन्म स्थान चुक्चिनाम्बा गैरीगाउँ माङहिम अलपत्र परेको छ। यसबारेमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र किराँत चोलुङ औँसी माङ्गेना सेवाको संयुक्त सल्लाह गरेर अलिक बजेट छुट्याउनु पर्छ कि जस्तो लागेको छ। यहाँ मर्मत गर्नुपर्ने भएको छ। भूकम्पले भत्काएपछि बनिएको छैन। त्यो पनि बनाइराख्ने सोच गरेको छु। यो कुरामा पनि ध्यान दिनु पर्यो। कोष जम्मा भयो भने त्यही कोषबाट बनिन्छ र इज्जत रहन्छ। पछि लुम्बिनी जस्तो हुन्छ मुइगुम औँसीमाङको जन्मस्थल। कर्मकाण्डबारे सकेसम्म सुधार गरिराख्ने इच्छा राखेको छु। यसमा चङनाहेन गर्नेहरू, मुन्धुम छापेर हतार हतार बाँडी हिँड्नेहरू रहेका छन्। त्यो अधुरो मुन्धुमहरूलाई याद नगर्नु नोक्सान पर्नुहुन्छ। यहाँबाट जुन निस्कन्छ त्यो पुरा मुन्धुम शास्त्र हुन्छ। परिमार्जित गरेर अर्थ लगाएको हुन्छ। त्यो सिक्नु।
शिवा खाउन यहाँबाट आएको सिक्नु, त्यहाँबाट सत्य वचन पाउनुहुन्छ। गुरुबाट पितल जस्तो मात्र हो, अरूबाट पितल जस्तो मात्र हो, सुन जस्तो टल्किन्छ, तर पितल त सुनको गतिमा आउँदैन। यो कुरा ध्यान दिनुहोला, जान्नुहोला। यहाँ खानेपानीको दुःख छ। हुन त पहिला पनि धेरै सुविधा हुँदै आयो। सम्पूर्ण समितिहरूमा हार्दिक आशीर्वाद दिन चाहन्छु। यो अधिराज्य हामीले घेरेर बसेका छौँ। हिमालले घेरेको वरिपरि माङहाङको वासस्थान छ। माङको वासस्थान देवी देवता सबै पाइन्छ। यसको काखमा हामी बसिरहेका छौँ। कर्म धर्म भन्ने कुरा, दर्शन भन्ने कुरा, विश्वास यहीँबाट जन्मेर फैलेर गएको हो। यो कुरा यसपटकदेखि बोल्दैछु। हाम्रो धर्म पनि विश्वमै फैलिएर जान्छ, सम्झिराख्नुहोस्। माङ हतार गर्दैछ, समय उम्किन आँट्यो, त्यसैले हामी पनि हतार गर्नु परेको छ। समयलाई नचुकाउनुहोला, नबिर्सिनुहोला। समय गएपछि फेरि फर्केर आउन सक्दैन, यो कुरा ख्याल गर्नुहोला। पुजारीहरूले शब्दी ज्ञान पाइसक्नु भएको छ। शब्दी ज्ञान पाएपछि पक्ष लिनु हुँदैन, निष्पक्ष भएर जनताको सेवा गर्नुपर्छ। जनतालाई ठाउँ ठाउँ गएर ज्ञान, शिक्षा, दीक्षा दिनुपर्छ। पुजारी माङ सेवा साबाहरूको अत्यन्त आवश्यक परेको हुनाले सेवा साबाहरूलाई धेरै उत्पादन गरिरहेका छौँ। महिला वर्गहरूलाई उभौलीको समयमा मात्र दिने गरेको छु। पक्षपात नगर्नु, पक्षपात गरियो भने हाम्रो धर्म नाश हुन्छ। शब्दी कर्म गर्नेले अपराध चिताउनु भएन, आफ्नो साथीलाई पनि पाप चिताउनु भएन, आँखी डाही गर्नु हुँदैन, फेरि नर्क कुण्डमा गइन्छ, सर्वनाश हुन्छ। हाम्रो धर्म गुरु चेलाको कहिल्यै बाज्नु हुँदैन। गुरुले चेला नराम्रो नहोस् भन्दै राम्रो नै सोच्नुपर्छ। चेलाले गुरुलाई पनि पाप चिताउनु हुँदैन। तर यहाँ गुरु भन्दै भन्दै आउँछन् र गुरुको घुँडामा बन्चरो पो हानिराखेर जान्छन्। त्यस्तो गर्नु हुँदैन, त्यो पाप हो। पापको धेरै अर्थ लाग्छ। एक अर्कालाई पाप चिताउनु, अर्काले अर्काको जालले घुमाएर डुबाई पठाउनु, त्यो पनि पापै हो। त्यो त सुँगुर मारेर पूजा गर्नुभन्दा ठूलो पाप हो। मान्छेलाई सत्कर्म सद्व्यवहार सिकाउनुपर्छ, असत गर्नु हुँदैन। तपाईहरू भक्त गरिरहनु भएको छ, हामीलाई पाप चिताउनु हुँदैन। हामीलाई पाप चिताउनु भयो भने तपाईहरू नर्क कुण्डको बास लिनुहुन्छ। बिजुवा फेदाङमाहरू बाण हानाहान गर्छन्, त्यही कारणले गर्दा उनीहरूको शक्ति लोप भएर गएको हो। त्यो गर्नु हुँदैन। माङले देवकुण्डको जति दिन्छ त्यो सुरक्षाको लागि राख्नु हुँदैन। त्यस्तो त मसँग पनि छ, जति छ, तर हामीले चलाउनु हुँदैन। हामी सद्व्यवहारमा हिँड्नुपर्छ, त्यो नै उत्तम हुन्छ। पुजारीले शब्दी कर्म पाइसकेपछि होसियार रहनुपर्छ, सहनशील हुनुपर्यो, बोलीचालीमा धैर्यता रहनु पर्यो। मूर्खलाई मूर्खसँग भाग्नुपर्छ, मूर्खलाई चलाउनु हुँदैन। बेला आएको बेला माकुराको जस्तो जालमा पार्नुपर्छ। पहिला रिस देखाउनु हुँदैन, भाग्नुपर्छ, राम्रो कुरा राख्नुपर्छ। पुजारीहरूले धर्म प्रचार गर्ने अधिकार पाउनुहुन्छ। शब्दी गर्नेहरूले गुरुकर्म गर्ने अधिकार पाउनुहुन्छ। म जस्तै प्रवचन दिन सक्ने क्षमता आउनु सक्नुपर्छ। गाउँ गाउँ उपकार गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, मरेको ठाउँमा पुग्नु पर्यो, विवाहमा पनि पुग्नु पर्यो।
चुलादेखि उपकार सुधार गर्दै जिम्मेवारी माङसेवा साबाहरूको हो। तर सेवा साबाहरूमा पनि नाहेछिङमा चाहिँ मेनुनेल्लो आदाङबासे नाहेछिङमा लेग हिलुम्बेत यो केलासी बेगी याम्मो। सही बाटोमा जानुपर्छ। आँखी ढाई गरेर गरेको अलि सुहाउँदैन। हेङ्ग माक्चिरी माग्निवा लाम्बोते केबेगिरो ना फजिरी फनिवा लाम्मो पेगमा हेर्ने हेना केलासी केबेगी भन्छु। म त्यहाँ बस्दिन, उपकार गर्दै जानुहोस्, सम्झाउँदै लानुहोस्। पुजारीहरूको सम्मेलनमा सबैजना भेला हुनु। शब्दी अधिकार पाउनेहरू प्रत्येक वर्षमा प्रत्येक ठाउँमा गएर उधौली पूजामा 30-35 हजार मान्छे भेला गर्नु पर्यो। अनि जाल म बुन्छु, तपाईहरूले साथी म बनाउँछु र ल्याउने काम गर्नु पर्यो। हिँडेर भन्नु म सक्दिनँ। हिँडेर जाँदा पनि मलाई गुरुमान भनेर गरेको जस्तो छ। म पनि ठुलो भएको जस्तो देख्छ कि डर पो लाग्छ। तपाईहरूले मान्छे जस्तो काम गर्नुहोस्। अर्ती दिने काम, उपदेश दिने काम गर्ने म गर्छु। त्यो मेरो जिम्मा हो, त्यति त मेरो दायित्व हो। अब त बसेर हुँदैन। मेरो भाग्य छ भनेर डोकोमा दुध दुयो भने त पोखिहाल्छ। अब गर्नुपर्छ, तब मात्र सफलता मिल्छ। गुरु चेलाको माया हुनुपर्छ। शब्दी गुरु र गुरुको पनि माया हुनुपर्छ। माया भनेको सम्बन्ध हो। माया छैन भने संसार अडिँदैन। सत्यको मार्ग जोडिएका छौँ। त्यो सत्य कर्म, सत्य मार्गको माया हामीले छोड्नु हुँदैन। रोटीमा बाज्यौँ लथालिङ्ग गर्छौँ है, नबाज्नु। यहाँ म हुँदाहुँदै बाज्नु खोज्छौँ। मेरो पछाडि साह्रै पो बाज्छन् कि जस्तो लाग्छ। आचार संहिता बनिन्छ, आचार संहिता बनिन्छ, त्यो भित्र बसेर काम गर्नुपर्छ। कर्मकाण्डको बारेमा निर्देशिका बनाउने विचार गरेको छु। तपाईहरूको लागि विद्यालयहरू सुरु गरेको छ। तपाईहरू आफ्नो खर्चले आएर पढ्नु, बस्नु, अध्ययन गर्नु, सेवा गर्नु, सिक्नु र पुजारी तालिम कति गर्ने हो गर्नु। सङ्घ संस्था गरिब छ अहिले। अरब खरब भए त त्यही बजेटले पढाइन्थ्यो। ज्ञानको कुरा सोध्नुहुन्छ भने 7 दिन 7 रात भए पनि दिन्छु तपाईहरूलाई। तर तपाईहरूले पनि समय निकाल्नु सक्नु पर्यो। तपाईहरूको मन घरमा पुगेको छ। समय निकालेर धर्मको कुरा सुन्ने बानी बसाउनु पर्छ है। दायाँ बायाँ कुद्नुभयो भने मुजोलुङ खेजोलुङ पुग्नु सक्नुहुन्न। तपाईहरूलाई नै सिद्धि शक्ति प्राप्त हुन्छ। आफै छुट्याउनुहोस्, तपाईहरूको जिम्मेवारी हो। यहाँ धेरै मन चेलाहरू आएका छन्, त्यसैले यसो भनिरहेको छु। यसले कतिको देख्छ जान्दछ भनेर चाल्न आएका छन्। महागुरु हुँ भन्ने आयो गयो यस्तो आइरहन्छ। त्यसैले महागुरु हुँ के के हुँ भन्नेहरू भेट गराउँदा फेरि चोङ इला पाङ इला गर्छन् नि, दुरुस्तै मोहिङगुम औँसी जस्तै स्वर सानो बनाएर हिँड्नु थाल्छन् नि। फेरि ले सच्चा आत्मज्ञान प्राप्त गरेको छ, जहाँ त्यहाँ जात छुटिँदैन। जुनसुकै जातसँग पनि मिल्नु, तर आत्मा पवित्र छैन भने आफ्नै जातसँग पनि मिल्दिन। आत्मा पवित्र हुनु पर्यो। त्यसैले सेतो झण्डा मात्र रोपेर कालो झोला बोकेर हिँडिराख्न। त्यसैले सेतो झण्डा मात्र रोपेर कालो झोला बोकेर हिँडिराख, विरह लाग्दो गरी। त्यो चाहिँ पापको खाजाको लागि ठिक्क हुन्छ। पाप र धर्मको कार्यालय त दुवै खुल्ला हुन्छ।
त्यसैले उँधो जाने मती होइन, उकालो जाने मती लिनुपर्छ। आत्मामा अहंकार कहिले नउठोस्, किनकि हामी चङ नाहेन साह्रै हुन्छ। किराँत वर्गमा आँखी गर्ने, चङ नाहेन गर्ने चलन छ। त्यो नर्क कुण्डमा जाने बाटो हो, त्यो छोड्नुपर्छ। मान्छेले घोडा चढ्दा कुकुर चढेर कुदाउँदा घोडाको गतिमा त पुग्दैन। हामीले भारी हात्तीले नै, हात्तीको भारी हात्तीले नै बोक्छ। हिनी जम्मारे सेवाया मे केमेती, मलाई सेवा गर त भनेको त छुइन। तपाईहरूले श्रद्धा गरेपछि त लिनुपर्छ। त्यतिखेर हेर्नेहरूले त कसो देख्दो रहेछन् भने मलाई त मिठो पनि लागेर पिठो पनि लगेर पुर्दो रहेछन्, पैसा पनि लगेर पुर्दो रहेछन्। अब यस्तो हुँदा पो भेटाइँदो रहेछ भनेर गुरु बनेर आउँछन्। तिनीहरूलाई थुतेर खान्छन् है। त्यस्ताहरूसँग चनाखो हुनु है। अरू ठाउँ तिनीहरूले पाउँदैनन्, हामीहरूलाई मात्र कोट्याउँछन्। हाम्रो जमात जहाँ छ त्यहीँ मात्र पस्छन्। अब पश्चिमबाट गुरु आयो, पश्चिममा किराँतका राईहरूले पत्याउँदै पत्याउँदैनन्, नाम नै छैन। हामी जहाँ छौँ त्यहाँ आएर हिँडेको छ। त्यहाँ चाहिँ खान पाइन्छ भनेर तपाईहरू भेला हुनुहुन्छ, फुलै फुलले पुर्नुहुन्छ। मलाई भेटी पनि ल्याएर दिनुहुन्छ, कोसेली पनि ल्याएर लौ है भनेर दिनुहुन्छ। त्यो थाप्दाखेरि चङनायन हुन्छ। यसो गर्दा पो खाना पाइँदो रहेछ भन्ने ढाँचा सिक्न थाल्छन् अनि गुरु जस्तो बनेर आएर ढाँट्न थाल्छन्। होसियार हुनु, यहाँ ढाँटे दुनियाँलाई पैसा खाइदिन्छ। यहाँ ज्योतिषविद भन्ने थिए, त्यसले हाम्रो राई किराँत दाजुभाइहरूलाई लाखौं रुपैयाँ समाप्त गरिदियो। महागुरु हुँ भन्यो, पैसा ढाँट्यो, यस्तो छ, होसियार हुनु। गुरु हुने थुप्रै छन्, भङ्गेरा र हाँसको चाल जस्तो। हाँसलाई मिठो मिठो खानु दियो, हाँसलाई मिठो मिठो खानु दियो रे मान्छेहरूले। भङ्गेराले यसो यसो रहेछ भनेर पारा सिक्दाखेरि मिठो खान त पाइँदो रहेछ। बिचराले सिक्न थाल्यो, उसको संस्कार बिर्सिहाल्यो रे। र भङ्गेरा न त घरको न त जंगलको बनेको छ। हिँड्दा पनि उसको तरिका बिर्सिगयो रे, उफ्रिन्छ। त्यही जस्तो मेरो पारा सिक्ने धेरै छन्, तर हिँड्न चाहिँ जान्दैनन् है। यस्तै रमाइलो कुरा गर्दा गर्दै आजको धार्मिक उपदेश ज्ञानहरूलाई उभौली सेवा सम्मको लागि बिसाउँछु। सेवारो किराँत हाङसाम साम्यो तियाहा।
ए कन सेवा लुङ थुङ हा लाम मेम बे ने सिङ सिङ ये ये कङ से से sang sang सेवा लुङ थुङ इन ना तेम मे आबुला सा से ओ वा सा से। ए सेवा लुङ थुङ ए लेक लेक मेङ्गे ते के सिवाय मिङ्ग सिबेक sang मामा फक्तुङ दो Kon sewa lungthung e yo kege pang kesiwa. Yapmin la opma kha opmanu mamang phaktung aketu. E tageda ningwa phumang ingkhang isiklo. Kon ingkhang panha imbimen kusang melo. Khammeng kuwa melo. Sodung le muhang ingkhang musodung mubekwa ingkhang toro mi yampha mi ingkhang yetling sambang hang sawaye hang ingkhang injum isiklo. Phokwa sase sam sawaye hang ingkhang injum isiklo phokwa sase.